नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 43औं स्मृति दिवस। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि नेतृत्व गरेको सम्झना, बीपीका सिद्धान्त भने ओझेलमै।
राष्ट्रिय गौरवको काठमाडौँ तराई द्रुतमार्ग सडक आयोजना कछुवाको गतिमा 8 वर्षमा सकेन आधा काम, एक वर्षको भौतिक प्रगति 6% मात्र।
असार 15 भित्र जारी गरिसक्नुपर्ने शिक्षा विधेयकमाथि संसदीय समितिमा छलफल नै हुन छाड्यो। चालु अधिवेशनबाट जारी हुने सम्भावना कम हुँदै शिक्षक विधेयक बन्ने त होइन।
सहकारी पीडितको बचत फिर्ताको माग गर्दै मोटरसाइकल र्याली। 16 समस्याग्रस्त सहकारीको सूची सहकारी नियमन प्राधिकरणमा बुझाइयो।
नेपालको वैदेशिक व्यापार घाटा 15 खर्ब 27 अर्ब पुग्यो। अघिल्लो आर्थिक वर्षको तुलनामा 6% बढी। 18 खर्ब 4 अर्बको आयात, 2 खर्ब 77 अर्बको निर्यात अहिलेसम्मकै धेरै।
बेलायतसहित 27वटा देशले गाजाका बासिन्दाको पीडा नयाँ गहिराईमा पुगेको भन्दै गरे युद्ध तत्काल अन्त्य गर्न आह्वान। इजरायलले भने गर्यो ठाडै अस्वीकार।
र अन्डर 20 महिला च्याम्पियनसिपमा तेस्रो पटक पनि उपविजेतामै सीमित नेपाली टोली स्वदेश फर्कियो। खेलाडीमा भविष्यका लागि उत्साह, जोस र जागर भने कायमै।
अब समाचार विस्तारमा। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी मंगलबार 43औं स्मृति दिवस मनाइएको छ। कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाको लागि नेतृत्व प्रदान गरेका थिए। तर पछिल्लो समय उनका असल सिद्धान्त तथा बीपीको विचार बिस्तारै ओझेलमा परिरहेको छ। एक रिपोर्ट।
जीवनको लामो समयसम्म नेपाली कांग्रेसको नेतृत्व गरेका विश्वेश्वर प्रसाद कोइराला 2015 सालको आम निर्वाचनमा पार्टीले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बने। नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व गरेका कोइरालाको योगदानको कदर गर्दै मंगलबार विभिन्न कार्यक्रम गरी उनको स्मृति दिवस मनाइयो। दिवसका अवसरमा आयोजित कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देशको वर्तमान राजनीति बीपीले अपनाएको जगमा उभिएको बताए। सभापति देउवाले बीपी कोइरालाको संघर्ष र मूल्य मान्यताले देश र कांग्रेसलाई आजको स्थितिमा ल्याएको स्पष्ट पारे। देशमा मुद्दा लगाइएको अवस्थामा भारत निर्वासनमा बसेर संघर्ष गरेका कोइराला राष्ट्रियता कमजोर भयो भनेर स्वदेश फर्कनु सानो कुरा नभएको देउवाको भनाइ छ।
जीवनभर देश र जनताकै लागि सर्वस्व दिएर अविचलित रूपमा लोकतन्त्रको पक्षमा बीपी निर्भीक रूपमा उभिनुभयो। वास्तवमा बलियो काङ्ग्रेस अनि राष्ट्रिय शक्तिहरूको बीचको मेलमिलापको मात्र राष्ट्र स्वाधीन हुन्छ, समृद्धि पनि हासिल हुन्छ भन्ने उहाँको सन्देश आज पनि उत्तिकै सान्दर्भिक रहेको छ।
कार्यक्रममा नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कांग्रेसको कोर भ्यालुमा कम्युनिस्टहरूले आक्रमण गरिरहेको आरोप लगाए। विशेष परिस्थितिमा मिलेर सरकार बनाएको भए पनि कांग्रेसले आफ्नो सिद्धान्त बिर्सन नहुने उनको भनाइ छ। भ्रष्ट मन्त्रीहरू अहिले पनि सरकारमै रहेको बताउँदै सांसद कोइरालाले कांग्रेस चुपचाप लागेर बस्न नहुनेमा समेत जोड दिए।
बेसिक कोर भ्याल्युजमा, नेपाली कङ्ग्रेसको कोर भ्याल्युजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त बीपी कोइरालालाई बुझ्न नसकेकै कारण नेपालको राजसंस्था अहिले नागार्जुनको जंगलमा थन्किएको टिप्पणी गर्न पनि पछि परेनन्। राजा र मेरो गर्धन जोडिएको छ भन्ने बीपीको विचारलाई राजसंस्थाले अपव्याख्या गरेको उनको भनाइ छ। त्यसको परिणाम नेपालमा राजसंस्थाको समेत अन्त भएको शर्माको दाबी छ। बीपी कोइरालालाई बुझ्ने सवालमा नेपालमा धेरै नै कमजोरी भएको उनको भनाइ छ।
राजा र मेरो गर्दन जोडिएको छ भनेको कुरोलाई अपव्याख्या दरबारले नगरेको भए, दुईटा गर्दन सँगै जोडिएको छन् अर्थात् सँगसँगै सहयात्रा गर्नुपर्ने छ भन्ने कुरालाई दरबारले आत्मसात गरेको भए, सँगै जोडिएको गर्दनमा एउटा गर्दनलाई प्रहार गरिरहँदै गर्दा अर्को गर्दन कुनै दिन छिनालिन सक्छ भन्ने कुरालाई दरबारले बुझेको भए आज नागार्जुनको डाँडामा बसेर यो लोकतान्त्रिक गणतन्त्रलाई हेरिरहनु पर्ने अवस्था नेपालको राज संस्थाले नआउन सक्थ्यो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहेका नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले भने नेपालमा धेरै पार्टी भए पनि विचारमा अन्तर नरहेको बताए। उदारवादी अर्थतन्त्रको नीति नेपाली कांग्रेसले नै सुरु गरेको र सबैले विश्वास गरिरहेको नेता पौडेलको दावी छ। एमाले सहित अन्य नयाँ राजनैतिक दलहरूको पनि कुनै नयाँ आर्थिक नीति नरहेको उनको भनाइ छ।
आज नेपालमा आर्थिक नीति कसको के हो भनेर भनिरहनु पर्दैन। नेपाली कङ्ग्रेस पार्टीले नै सुरुवात गरेको उदारवादी अर्थतन्त्रमा सबैले विश्वास गरेको स्थिति छ। नेपाली कङ्ग्रेसको यो आर्थिक नीति हो, तर नेकपा एमालेको पनि यही आर्थिक नीति हो, नयाँ खोल्ने पार्टीहरूको पनि यही आर्थिक नीति हो। नेपालमा पार्टी धेरै छ, तर विचारमा अन्तर केही पनि छैन।
पैसाको अभावले कोही पनि नागरिक पढ्नबाट वञ्चित हुन नपर्ने, सामाजिक सुरक्षा र सामाजिक न्यायमा सबैको उत्तिकै पहुँच हुनुपर्ने बीपीका मुख्य सिद्धान्तलाई राज्यले पूर्ण रूपले अँगाल्न सकेको देखिँदैन। प्रजातन्त्र स्थापना, पुनर्स्थापना र प्रजातान्त्रिक परिपाटीको स्थापना, सम्वर्धन, प्रवर्धन र संसदीय व्यवस्थालाई संस्कारजन्य बनाउने राजनैतिक सङ्घर्षको मुहानका रूपमा रहेका कोइरालालाई विश्वभरकै प्रजातान्त्रिक समाजवादीले महान प्रजातन्त्रवादी र एउटा संस्कारयुक्त असल मानिसको रूपमा सम्झँदै गर्दा उनका असल सिद्धान्तको पूर्ण पालना गर्नु राजनैतिक दलका नेता तथा हामी सबैको मुख्य दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट। नेपाली सेनाले 8 वर्षअघि 2074 सालदेखि हात हालेको राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना द्रुत मार्गको भौतिक प्रगति बल्ल 41.37% पुगेको छ। त्यस्तै वित्तीय प्रगति 42.74% छ। गत आर्थिक वर्षमा पनि द्रुत मार्गको काम कछुवा गतिमै सीमित रह्यो। आर्थिक वर्ष 2081-82 मा द्रुत मार्गको भौतिक प्रगति 5.98% र वित्तीय प्रगति 6.08%मा सीमित रहेको छ। एक रिपोर्ट।
काठमाडौँबाट तराई प्रदेश जोड्ने द्रुत मार्गको काम भने कछुवा गतिमा अघि बढिरहेको छ। भारतीय कम्पनी IL&FCलाई दिने प्रस्ताव रद्द गर्दै सरकार आफैले बनाउने भनेर नेपाली सेनालाई यसको जिम्मा दिएको हो। 2074 जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको शिलान्यास गरेका हुन्। तर द्रुत मार्गको सपना टाढिँदै गएको छ। 1 खर्ब 12 अर्बको लगानीमा बन्ने द्रुत मार्गको भौतिक प्रगति 41.37% र वित्तीय प्रगति 42.74% पुगेको छ। 2074 सालमा 4 वर्षभित्र काम सक्ने गरी जिम्मा नेपाली सेनालाई दिएको थियो। 81 सम्म सम्पन्न गर्ने लक्ष्य राखिएकोमा त्यो पूरा नहुने भएपछि 2083 सालसम्मको म्याद थपिएको हो। साथै लागत बढेर 2 खर्ब नागिसकेको छ। 2074 वैशाखदेखि 2082 असार मसान्तसम्मको 8 वर्षको यो प्रगतिले नै द्रुत मार्गको सपना टाढिँदै गएको पुष्टि गरेको छ। एक वर्षमा भौतिक प्रगति 5.98% र वित्तीय प्रगति 6.08%मा सीमित रहेको अवस्था छ। द्रुत मार्ग सडक आयोजनाको समष्टिगत कार्ययोजना अनुसारका 13वटा निर्माण प्याकेजहरूमध्ये हालसम्म द्रुत मार्गको 6.5 किलोमिटरदेखि अन्तिम बिन्दु 70.977 किलोमिटर खण्डमा पर्ने प्याकेज नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 क, 8 ख, 9 क, 9 ख र 10 गरी 12वटा निर्माण प्याकेजहरूको खरिद सम्झौता भई कार्यान्वयनमा छन्। रक्षा मन्त्री राईले आफ्नो प्रगति विवरणमा उल्लेख गरेका छन्। प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना इलाकामा द्रुत मार्गको सुरु बिन्दु निर्धारण, सवारी आवागमन व्यवस्था सम्बन्धी निर्णय र जग्गा अधिग्रहण सम्बन्धी समस्या समाधानपछि खरिद प्रक्रिया बल्ल सुरु गर्ने तयारी छ। आयोजना अन्तर्गत 7वटा सुरुङ मध्ये प्याकेज नम्बर 2 अन्तर्गत मकवानपुरको बकैया गाउँपालिका र गढी गाउँपालिकामा निर्माणाधीन धेद्रे तथा लेनडाँडा सुरुङको ब्रेक थ्रु भइसकेको छ। बाँकी सुरुङ निर्माणको चरणमा छन्। द्रुत मार्ग आयोजना अन्तर्गतका कुल 89 पुलमध्ये 85वटाको ठेक्का भइसकेको छ, जसमध्ये 5वटा पुल बनिसकेका छन्। द्रुत मार्ग बनाउन अहिलेसम्म 49,634वटा रुख कटान गरिएका छन्। बदलामा 7,05,552वटा बिरुवा रोपिएको छ। द्रुत मार्गको कुल लागत 2 खर्ब 11 अर्ब रुपियाँ छ। सरकारले गत आर्थिक वर्ष 2081-82 मा द्रुत मार्गको लागि 22.54 अर्ब रुपियाँ बजेट विनियोजन गरेको थियो। उक्त रकम मध्ये 13.46 अर्ब रुपियाँ खर्च भएको छ। 2074 वैशाख यता हालसम्म द्रुत मार्ग निर्माणमा 73.66 अर्ब रुपियाँ खर्च भइसकेको छ। काठमाडौँ उपत्यकाबाट एक घण्टामै निजगढ पुगेर पूर्व पश्चिम राजमार्ग भेटिने द्रुत मार्गको करिब 6 किलोमिटर लामो खण्डमा भने निर्माण सुरु हुने समय नै अझैसम्म अनिश्चित छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।
संघीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकले संघीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले संघीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको हो।
महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सङ्घीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
प्रस्तावलाई सर्वसम्मत रूपमा सभाका सदस्यहरूले सहमति जनाउनु भएको राष्ट्रिय सभाका अध्यक्षले घोषणा गर्नुभएको थियो। यस्तै बैठकले गृहमन्त्री रमेश लेखकले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि सर्वसम्मत स्वीकार गरेको छ।
नेपाली कांग्रेसका नेताहरूले कुलिङ पिरियडका विषयमा कुनै पनि सम्झौता नगर्ने स्पष्ट गरेका छन्। राष्ट्रिय सभामा रहेको विधेयकमा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव राखेकोमा कांग्रेस नेताहरूले असन्तुष्टि जनाएका हुन्। कांग्रेस यसमा अडेग रहेको नेताहरूको भनाइ छ। यो विषयमा कुनै पनि सम्झौता नगर्ने र यो व्यवस्था लागू हुनै पर्ने अडानमा पार्टी रहेको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो।
कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्या हो, त्यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनै पर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ। एकलौटी त्यसमा चाहिँ लाद्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन।
यता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले राष्ट्रिय सभामा राखेको कुलिङ अफ पिरियडमाथिको संशोधन फिर्ता नलिए गठबन्धनमा दरार आउने चेतावनी नै दिनुभएको छ। सर्वसम्मत रूपमा गरिएको निर्णय विरुद्ध एमाले कुलिङ पिरियड हटाउन गरिरहेको प्रयासले दुर्घटना निम्त्याउने उहाँको चेतावनी छ। महामन्त्री शर्माले प्रतिनिधि सभाबाट भएको कुलिङ पिरियड सम्बन्धी गल्तीलाई राष्ट्रिय सभाबाट सच्याउन र दोषीलाई कारबाही गर्न सर्वसम्मत रूपमा छानबिन समिति बनाएको स्मरण समेत गराउनुभयो।
त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बिचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
नेपाली कांग्रेसकै अर्का सांसद डाक्टर शेखर कोइरालाले पनि कुलिङ पिरियड हटाउन नहुने बताउनुभयो। कांग्रेसले प्रधानमन्त्री ओलीसँग कुलिङ पिरियड हटाउने र ढिलाइ स्वीकार्य नहुने स्पष्ट गर्नुपर्ने उहाँले बताउनुभयो।
एकजना सदस्य बसेर जे पनि गर्न सक्ने भयो नि, जोसुकै प्रधानमन्त्री हुन्। अहिले कल्पना नगरौँ, अहिले नेपाली कङ्ग्रेस एमालेको प्रधानमन्त्री हुनुहुन्छ, तर भोलि हाम्रै प्रधानमन्त्रीज्यू हुनुभयो भने पनि यो कुरा गलत हुन्छ भन्ने कुरा हामीहरूले भन्न सक्नुपर्छ। संविधानको स्पिरिट त के हो भन्दाखेरि संवैधानिक परिषदमा जुन व्यक्तिहरू हुनुहुन्छ तिनीहरूले बेइमानी गर्दैनन्, छलफल गर्छन्, मिलाउँछन्, कुरा गर्छन् अनि सबैलाई सिनियर मान्छेहरूलाई ल्याउँछन् भनिकन।
राज्य व्यवस्था समितिबाट सर्वसम्मतिबाट रूपमा प्रतिनिधि सभामा पठाइएको सङ्घीय निजामती विधेयकमा राखिएको 2 वर्षको कुलिङ पिरियड हटाएर प्रतिनिधि सभाबाट पारित भयो। समितिबाट पठाइएको र संसदबाट पारित भएको व्यवस्था अर्कै परेपछि अहिले संसदीय छानबिन समिति बनाएर अध्ययन भइरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। असार 15 भित्र जारी गरिसक्नुपर्ने विद्यालय शिक्षा विधेयक अलपत्र परेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अलपत्र शिक्षा विधेयक छाडेर मिडिया विधेयकतिर लागेको छ। विद्यालय शिक्षा विधेयक सरकारकै कारण टुङ्गो लाग्न नसकेको हो। सहमतिको लागि सरकारले पटक पटक समय लिएपछि समितिमा अब मिडिया विधेयकमाथि छलफल सुरु भएको हो। एक रिपोर्ट।
असार 15 गते भित्र जारी गरिसक्नुपर्ने विद्यालय शिक्षा विधेयकमाथि संसदीय समितिमै छलफल हुन छाडेको छ। जति छलफल गर्दा पनि निष्कर्षमा नपुग्दा शिक्षा विधेयक संसदको चालु अधिवेशनबाट आउने सम्भावना नै कम भएको छ। शिक्षा समितिले शिक्षक पदपूर्ति गर्दा आन्तरिक प्रतिस्पर्धाबाट 60 र खुल्लाबाट 40% गर्ने गरी सहमति जुटाइसकेको छ। तर शिक्षक महासंघले 75% आन्तरिक प्रतिस्पर्धाबाट र 25% खुल्लाबाट पदपूर्ति गर्नुपर्ने अडान राख्दै आएका कारण सरकारले नै शिक्षा विधेयक जारी हुनबाट रोकिरहेको छ। पारित गर्ने चरणमा पुगेको विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पछिल्लो समय झन्झन अड्किन पुगेको छ। शिक्षा विधेयक पारित गरिसक्नुपर्ने बेला त्यसमाथिको छलफल नै रोकिएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सरकारलाई शिक्षा विधेयकको असहमति बुँदामा सहमति जुटाउन असाढ 22 गते दिएको 5 दिनको समय सकिएको झन्डै 2 साता नै भइसक्यो, तर कुनै प्रगति भएको छैन। शिक्षा समितिका सदस्यहरूले 22 असारमै शिक्षा विधेयक पारित गर्ने गरी तयार गरेका थिए, तर शिक्षा मन्त्री रघुजी पन्त र काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पारित गर्न दिएनन्। शिक्षा मन्त्रीले सहमति जुटाउन भन्दै पटक पटक समयको माग गरेका छन्, तर अवस्था जस्ताको त्यस्तै छ। असाढ 7 गते तोकिएको शिक्षा विधेयकमाथिको छलफल अझै सुरु हुन सकेको छैन। शिक्षक महासंघ र सरकारबीच शिक्षक नियुक्ति र बढुवाको विषयमा सहमति हुन सकेको छैन। शिक्षा समितिले शिक्षक पदपूर्ति गर्दा आन्तरिक प्रतिस्पर्धाबाट 60 र खुल्लाबाट 40% गर्ने र शिक्षकहरूको बढुवा पनि सहमति जुटाइसकेको छ। जसअनुसार द्वितीय श्रेणीको पदमा 10 वर्ष र तृतीय श्रेणीको पदमा 12 वर्ष सेवा अवधि पुरा गरेपछि शिक्षकहरू आवधिक बढुवाका लागि योग्य हुनेछन्। यो सहमति अहिले शिक्षक महासंघले नमानेका कारण काङ्ग्रेस र एमाले सरकारले अघि बढ्न आँट गरेका छैनन्। शिक्षक महासंघले 75% आन्तरिक प्रतिस्पर्धाबाट र 25% खुल्लाबाट पदपूर्ति गर्ने अडान राख्दै आएको छ। यही कारणले शिक्षा विधेयक यो अधिवेशनमा पनि आउँदैन भन्ने शङ्का बढेको छ। नेपाल विद्यार्थी संघ नेवी संघले पनि शिक्षक नियुक्तिमा 100% खुल्ला प्रतिस्पर्धा हुनुपर्ने माग राख्दै प्रदर्शन गरिरहेको छ। यस्तो अवस्थामा शिक्षा विधेयक कसरी बन्ला त भन्ने टिप्पणी पनि हुन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।
गृहमन्त्री रमेश लेखकले कर्णाली र सुदूरपश्चिमका भूकम्प प्रभावित जिल्लामा 3 अर्ब 95 करोड 65 लाख रुपैयाँ राहत वितरण भइसकेको बताउनु भएको छ। जाजरकोट भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी निजी आवास निर्माणका लागि राहत वितरण कार्य सम्पन्न भइसकेको गृहमन्त्री लेखकको भनाइ छ। मन्त्री लेखकका अनुसार जाजरकोटका लागि 1 अर्ब 91 करोड 91 लाख 75 हजार, रुकुम पश्चिममा 1 अर्ब 61 करोड 12 लाख, सल्यानमा 7 करोड, बाजुरामा 10 करोड 50 लाख, बझाङमा 25 करोड र जुम्लामा 1,50,000 रुपैयाँ वितरण गरिएको छ। विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना कार्यविधि जारी भई कार्यान्वयनमा रहेको पनि गृहमन्त्री लेखकले जानकारी दिनुभयो।
घर परिवारलाई आवास निर्माणका लागि प्रति घर परिवार 2 किस्ता गरी जम्मा रकम रु 50,000 का दरले जाजरकोटमा रु 1 अर्ब 91 करोड 91 लाख 75 हजार, रुकुम पश्चिममा रु 1 अर्ब 61 करोड 12 लाख, सल्यानमा रु 7 करोड, बाजुरामा रु 10 करोड 50 लाख, बझाङमा 25 करोड र जुम्लामा 1,75,000 गरी कुल रकम रु 3 अर्ब 95 करोड 65 लाख 50 हजार रकम वितरण कार्य सम्पन्न भइसकेको छ। विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापन अनुदान कार्यविधि 2081 मा जारी भई कार्यान्वयनमा रहेको छ।
भूकम्पले भत्किएको घरको डीडीए कार्य सम्पन्न भइसकेको उल्लेख गर्दै छिट्टै स्थायी आवास निर्माणका लागि राहत उपलब्ध गराउन सरकार गम्भीर रहेको गृहमन्त्री लेखकको भनाइ छ।
पछिल्लो समय आर्थिक अनियमितता र भ्रष्टाचारका घटना बढिरहेको भन्दै भ्रष्टाचार नियन्त्रणमा सरकार गम्भीर हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा सांसद उदयबहादुर बोहराले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी भ्रष्टाचार गतिविधिमा संलग्न रहेको श्रव्य सामग्री सार्वजनिक भइसकेको भन्दै राजीनामा माग गर्नुभयो। यस विषयमा निष्पक्ष छानबिन गर्न समेत उहाँको माग छ।
प्रकरणमा मुछिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले राजीनामा गरेका छन् र उक्त घुस प्रकरणको अडियो समेत उनकै भएको पुष्टि भएको समाचारहरू सार्वजनिक रूपमा आएका छन् र सामान्य प्रशासन मन्त्रीले घुसको आरोप लगाएका 32 लाख घुस डिलको अडियो सार्वजनिक भएका र उनी सम्बन्ध कास्की जिल्ला पार्टीले कारबाहीको लागि सिफारिस गरेका भूमि व्यवस्था तथा सहकारी मन्त्रीको राजीनामा पनि नआएकोले तत्काल बर्खास्त गरी उनलाई छानबिन गर्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
यस्तै मंगलबारको बैठकमा सांसदहरूले अन्य विभिन्न समसामयिक विषयमा धारणा राख्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
2080 साल फागुन 20 गते पास भएको नियमावली यसै संसदले पास गर्यो। त्यो नियमावलीमा एउटा समितिको नाम दिगो विकास तथा सुशासन समिति थियो। त्यसलाई संशोधन गरियो, संसदले पास गर्यो र त्यहाँ अध्यक्ष महोदय त्यसमा चाहिँ संसद समितिका सदस्यहरू सबैले संशोधन गर्नुपर्छ भनेर संशोधनको प्रस्ताव राखे। प्रस्ताव राख्दा फेरि सदस्यहरूको प्रस्तावलाई सुनवाई गरिएन।
नेपालबाट रोजगारीको सिलसिलामा लाखौँ नेपालीहरू भारतमा जाने गरेका छन् र कतिपय नेपालीहरू त्यहाँ भारतमा गएर तपाईँको व्यापार व्यवसाय पनि उनीहरू गरिराखेका छन् र भारत सरकारले तिनीहरूलाई अस्थायी एउटा परिचय पत्रको रूपमा आधार कार्ड उपलब्ध गराएको छ र उनीहरूले त्यो आधार कार्डको रूपमा त्यहाँ चाहिँ व्यापार व्यवसाय गर्ने गरेका छन्। र पछिल्लो समयमा बोर्डरमा नेपालीहरू भारतमा जाने क्रममा तपाईँको त्यो आधार कार्ड र नेपाली नागरिकता पनि उनीहरूसँग छ, नेपाली नागरिकता पनि त्यागेका छैनन् र त्यो आधार कार्ड र नेपाली नागरिकता दुइटै चाहिँ देखेपछि भारत सरकारले कतिपय नेपालीहरूलाई चाहिँ पक्रिने, धरपकड गर्ने र उनीहरूलाई दुःख दिने कार्य गरेको छ।
कर्णाली प्रदेशमा आएको विनाशकारी बाढी र पहिरोको विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। मनसुनसँगै कर्णाली प्रदेशका स्थानहरूमा भयावह बाढी र पहिरो जनधनको अत्याधिक क्षति पुर्याएको छ। सयौं परिवार घरविहीन भएका छन्। किसानहरूको बाली नष्ट भएको छ। विद्यालय, स्वास्थ्य चौकी तथा आधारभूत पूर्वाधार गम्भीर क्षति पुगेको छ। सम्माननीय अध्यक्षज्यू, प्राकृतिक प्रकोप रोकेर रोकिँदैन, तर यसको प्रभाव न्यूनीकरण गर्न सरकार र सम्बन्धित निकायहरू समयमा नै सक्रिय हुन जरुरी छ।
कुलिङ अफ पिरियडमा प्रतिनिधि सभाको समितिबाट 2 वर्ष राख्ने भन्ने निर्णय भएको कुरा सुन्नमा आएको थियो। लेख्दाखेरि भएको तलमाथिको समस्यालाई समाधान गर्ने जिम्मा राष्ट्रिय सभाको काँधमा आएको बेला फरक किसिमको संशोधन प्रस्ताव आएको छ भन्ने हल्ला चलेको छ। कुरा के हो खोइ?
मैले एक ठाउँ पढेका थिएँ, रहीमन तागा प्रेमका मत तोडो चिटकाई, टुटे से फिर ना मिले, मिले तो गाँठ पड जाए। त्यस्तै भूमि सम्बन्धी विधेयकमा बढीभन्दा बढी सहमति बनाएर अगाडि बढाउनुपर्छ, बढीभन्दा बढी छलफल गराएर अघि बढ्नुपर्छ।
राष्ट्रिय सभाको बैठकमा सांसदहरूले बाढी पहिरो जस्ता घटना बढिरहेको उल्लेख गर्दै विपद व्यवस्थापनमा सरकार गम्भीर बन्नुपर्नेमा जोड दिएका छन्। यस्तै देशमा कायम रहेको छाउगोठ प्रथाको अन्त्य गर्नुपर्नेमा समेत सांसदहरूले जोड दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बर्खायामको यात्रामा निकै जोखिम भोग्नुपर्ने हुन्छ। मनसुन सुरु भएसँगै विशेष गरी सडक यात्रा निकै जोखिम र सकसपूर्ण हुन्छ। बाटो अवरुद्ध हुने, सवारी दुर्घटनाको जोखिमले चालक तथा यात्रुहरूका लागि समस्या हुने गरेको हो। एक रिपोर्ट।
नेपालमा बर्खायाम सुरु भएसँगै पहाड तथा तराईका मुख्य राजमार्गहरूमा यात्रा गर्ने यात्रुहरूका लागि जोखिम बढ्ने गरेको छ। बर्खायाममा बाढी, पहिरो, दुर्घटनाका कारणले यात्रा नै उच्च जोखिममा हुने गर्छ। त्यो सँगै देशका विभिन्न राजमार्गहरूको दण्डनीय अवस्थाले गर्दा पनि यात्रुहरूले शास्ति भोग्ने गरेका छन्। सडकमा हुने खाल्डाखुल्डीको अव्यवस्थित जामले पनि यात्रा असुरक्षित नै हुने गरेको छ। खास गरी नारायणगढ मुगलिन, नारायणगढ बुटवल सडक खण्ड, सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग जस्ता मुख्य मार्गहरूमा बर्खायाम सुरु भएसँगै पहिरो आउने, सडक चिप्लो हुनका साथै सवारी साधन अवरुद्ध हुने गरेका छन्। ट्राफिक अवरोधका कारणले सडक जाम हुने समस्या पनि बढ्दै गइरहेको छ।
भनेपछि यहाँ आउँदाखेरि हेर्नुहोस्, जाम हेर्नुहोस्, भित्रबाट गेटबाट यहाँ बाहिर गाडी निकाल्दाखेरि 2-2.5 घन्टा लाग्छ। कति समस्या छ यहाँ गाडी हेर्नु होला त। अहिले यहाँ 3-4 बजी 5 बजीतिर हेर्नुहोस् कस्तो समस्या छ। बाहिर बाटोमा हेर्नुहोस्, गाडी आफ्नो आफ्नो लाइन हुनु पऱ्यो नि त। बाइक हिँड्ने लाइन, ठुलो गाडी हिँड्ने लाइन, सानो गाडी, बाइक यताबाट छिरिएको छ, ठुलो गाडी यताबाट छिरिएको छ, कति समस्या छ होला। यसको समस्या समाधान कसरी गर्ने? बाहिरको मात्रै होइन, काठमाडौँ भ्यालीको नै धेरै समस्या छ यहाँ। त्यही भएर बाटोमा समस्या त अब बाटो विकास बनिरहेको छ, खाल्टाखुल्टी छ, गाडी चलाउन समस्या छ, गाह्रो छ, सोलो हिँड्नुपर्छ।
बहुत गाह्रो भइरहेछ। अब बाटो पानी पर्दाखेरि, पहिरो पर्दाखेरि अब बाटो नि अब जाम हुन्छ, फेरि 2 दिन एक दिन चाहिँ जाम हुन्छ। अब मान्छेलाई अब गाह्रो त धेरै हुन्छ। अब यहाँको सरकारले त के गर्न पर्यो, नगरेर हुन्न। अब गाह्रो यति हुन्छ कि अब कुनै मान्छेले अब कुनै कामले आइरहेछ भने अब त्यसको मानौँ न इन्टरभ्यू नै छ, कुनै कामले आइरहेछ, अब पहिरो आयो भने त्यसले रोक्नै पर्यो, त्यो आउन सक्दैन टाइमले। त्यसले यहाँको सरकारले के गर्नुले गर्न पर्यो।
पूर्वाधार निर्माण गर्दा ढिलासुस्ती भए तापनि राजमार्गको विकास दिगो हुनुपर्ने नागरिकको चाहना छ।
मैले मेरो आँखाले देखेको समस्याहरू धेरै छ त्यहाँ। काहीँ कतै भन्ने भनेपछि अब सामान्य पुल पुलेसाहरू पनि छैनन्, त्यो पनि बनाउनु उचित छ सरकारले, होइन। अब मलाई लाग्छ अबको बर्खायामको 4 महिना चाहिँ नियमित यात्रा सजिलैसँग होस्, कसै यात्रुहरूले तडपिन नपरोस्। अनि यता पश्चिमको बझाङबाट सिधै काठमाडौँ आउनको लागि बस सेवाहरू दैनिकी बनाओस्।
बर्खायाममा यात्रा गर्नु केवल दूरी पार गर्नु मात्र होइन, जीवनको जोखिम मोल्नु पनि हो। हरेक समयमा देशका राजमार्गको अवस्था एकदमै नाजुक हुने गरेको छ। विशेष गरी वर्षायाममा यी राजमार्गको अवस्था दण्डनीय हुने गरेको छ। त्यसैले राजमार्गमा देखिएका समस्या समाधान गर्नतिर लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ निर्जला भट्ट, काठमाडौँ।
साउन लागेसँगै रूपन्देहीको सैनामैना नगरपालिका ओडा नम्बर 1 को प्रसिद्ध धार्मिक स्थल तीर्थस्थल परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग क्षेत्रमा चहल पहल तीव्र भएको छ। बोलबम धाममा यस वर्ष पनि बोलबम जलार्पण एवं श्रावणी मेला तथा एक महिनासम्म शिव महापुराण भइरहेको छ। एक रिपोर्ट।
साउन लागेसँगै रूपन्देहीको सैनामैना नगरपालिका वार्ड नम्बर 1 को प्रसिद्ध धार्मिक तीर्थस्थल परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग क्षेत्रमा चहल पहल तीव्र भएको छ। असार 26 गते गुरु पूर्णिमादेखि साउन 24 गते जनै पूर्णिमासम्म बोलबम जलार्पण एवं श्रावणी मेला तथा एक महिनासम्म शिव महापुराणले भक्तजनहरूको ध्यान केन्द्रित गरेको छ। एक महिनासम्म निरन्तर शिव ज्योतिर्लिङ्गमा विभिन्न तीर्थबाट पवित्र गंगाजल वैदिक विधिपूर्वक उठाई बोलबमको मन्त्र जप्दै गेरुवा वस्त्र धारण गरी जुत्ता चप्पल नलगाई खाली खुट्टा पैदल यात्रा तथा सवारी साधनको यात्राद्वारा शिव भक्तहरूले श्रावण महिनाभरि श्री परोहा परमेश्वर शिव ज्योतिर्लिङ्गमा गंगाजललाई जलार्पण गर्दछन्। बोलबम धाम परिसरमा नवनिर्मित नन्दीको प्राण प्रतिष्ठा यस वर्षको अर्को आकर्षण हो।
र खास गरिकन श्रावण महिनामा मर्यादा पुरुषोत्तम भगवान रामले साउनमा कोटी शिवलिङ्ग बनाएर जलार्पण गर्नुभएको परम्परा छ। भगवती माता पार्वतीले साउन महिनामा 5 करोड शिवलिङ्गलाई जलाभिषेक र पूजन गरेको कारणले गर्दा शिव महापुराणमा एउटा कोटी रुद्र संहिता भनेर व्यासले व्यवस्था गरेर राख्नु भएको छ।
परोहा बोलबम धाममा विभिन्न तीर्थस्थलबाट जल ल्याई जलार्पण गरिने परम्परा छ। भक्तजनलाई लाइनबद्धसँग सहज रूपमा दर्शन पूजन गराउन स्वयंसेवक परिचालन गरिएको छ। एक महिनासम्म बोलबम धाममा हुने विभिन्न धार्मिक अनुष्ठानहरू नन्दीको प्राण प्रतिष्ठा, शिव महापुराण, रुद्राभिषेक कार्यक्रम भइरहेको छ।
स्वयंसेवकको जिम्मा विशेष गरी वेल ट्रेन्ड स्काउटको स्काउट क्र्यू हरू र नगर स्तरीय र विद्यालय स्तरीय स्काउट, विद्यालय स्तरीय एनसीसीका भाइ बहिनीहरूलाई हामीले खास गरी स्वयंसेवाको जिम्मेवारी दिँदाखेरि अनुशासनपूर्वक, निष्पक्षतापूर्वक ढङ्गले, पारदर्शी ढङ्गले, भेदभाव रहित ढङ्गले उहाँहरूले यो लाइनको व्यवस्थापन गर्नुभएको छ।
सैना मैनाका स्थानीय रामु भण्डारीले 32 वर्षदेखि विभिन्न तीर्थस्थलबाट गंगाजल ल्याई जलार्पण गरे।
म यो बोलबम धाममा विगतका वर्षहरूमा थुप्रै वर्ष, करिब 32 वर्षदेखि जलार्पण गर्दै आएको छु। यहाँ आएर जल चढाउँदा बडा आनन्द आउँछ र यो शिव ज्योतिर्लिङ्गको बारेमा मेरो हजुरबुवाले पनि जान्नु भएन, यो कसले स्थापना गर्यो। हामीले सुनेको हजुरबुवाले पनि स्वयं उत्पत्ति भएका शिव ज्योतिर्लिङ्ग हुनुहुन्छ भनेर आएर हजुरबुवाको साथमा आएर हामीले जलार्पण गऱ्यौँ र अहिलेसम्म 30-32 वर्षसम्म हामीले निरन्तर रूपमा जलार्पण गरिरहेका छौँ।
यसैगरी परोहा बोलबम धाममा भक्तजनको सुरक्षा र सहजताका लागि प्रहरी र स्वयंसेवक परिचालन गरिएको छ।
दर्शन करे के लिए भक्तजन लोगन के कौनो कष्ट न होए कह के हमरे ठाउँ ठाउँ में स्वयंसेवक खटाइल गइल बा और सुरक्षाकर्मी पुलिस खटावल गइल बा। वही के नाते से हमरे बोलबम धाम में परोहा परमेश्वर में जितना भक्त लोग बाटे सबके सुरक्षा के लिए, पानी पियावे के लिए, हर एक प्रसाद ग्रहण करे के लिए सब व्यवस्था मिलावल गइल बा।
धाम परिसरमा आयोजित एक महिने शिव महापुराणमा आचार्य नरेश नेपालको प्रमुख वचनमा कथा प्रवचन भएको छ। नेपालको दोस्रो पशुपतिनाथको भनिने श्री परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा देशैभरका पवित्र नदी लगायत भारतका पवित्र स्थानहरूबाट गंगाजल कावर, कमण्डलु र डब्बामा उठाई लाखौं शिव भक्तहरूले जलार्पण गर्ने गर्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त मानन्धरको सहयोगमा रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
नेपालमा प्रत्येक वर्ष विपदजन्य घटनाहरू बढिरहेका छन्। देशभरि बाढी पहिरो, वन्यजन्तुको आक्रमण, आगलागी, सर्पदंश जस्ता घटनाले मानवीय र भौतिक क्षति हुने गरेको छ। गएको वैशाखबाट साउनको पहिलो सातासम्ममा 2000 भन्दा बढी विपदजन्य घटनामा 100 भन्दा बढीले ज्यान गुमाएका छन्। यसबाट वर्षेनी आइलाग्ने विपदका घटना कम गर्न सरकारी चासो अझै चुस्त नभएको प्रश्न हुन्छ। एक रिपोर्ट।
देशैभरि हरेक वर्ष विभिन्न खाले विपदजन्य घटनाबाट मानवीय र भौतिक क्षति हुने गरेको तितो यथार्थ छ। हिमाल, तराई र पहाड़का विभिन्न जिल्लाहरूमा मौसम परिवर्तनसँगै विभिन्न खाले प्राकृतिक प्रकोपहरू देखा पर्ने गरेका छन्। यता मनसुनका कारणले देखा पर्ने समस्याले पनि प्रत्येक वर्ष ठूलो जनधनको क्षति गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्ष वैशाखदेखि हालसम्म 2000 भन्दा बढी विपदका घटना भएका छन्। यसबाट ठूलो धनजनको क्षति भएको छ। सबैभन्दा बढी आगलागीका 976 घटना छन्। त्यसपछि बाढी पहिरो, भारी वर्षा, चट्याङ, सर्पदंश, वनडडेलो, हावाहुरी, जनावरको आक्रमण, भूकम्प जस्ता विपदजन्य घटनाहरू भएका छन्। यी घटनामा 102 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। 512 जना घाइते भएका छन् भने 4323 जना विस्थापित भएका छन्। प्रत्येक वर्षमा आइपर्ने यस्ता घटनाबाट हुने क्षति कम हुन सकेको छैन। मनसुनका कारण दोहोरिने घटना प्रत्येक वर्ष दोहोरिएकै छन् र पनि सरकारको संयन्त्र चुस्त छैन। विपदका जोखिमहरू कम गर्न भन्दै ठूलो बजेट नै विनियोजन हुने गरेको छ। साथै विभिन्न आयोग समेत गठन हुने गरेका छन्, तर समस्या भने जस्ताको तस्तै छन्। पछिल्ला वर्षहरूमा सर्पदंशका घटनाबाट बच्न सकिने औषधि देशव्यापी गराउन सकेको छैन। त्यस्तै आगलागी र हावाहुरीका घटनाहरू पनि प्रत्येक वर्ष दोहोरिएका छन्, तर धनजनको क्षति कम गर्न कुनै पनि प्रभावकारी कदम अगाडि बढाइएको छैन। देशका पूर्वी तथा मध्य भागमा जनावरको आक्रमणबाट मात्रै पनि अङ्गभङ्ग हुने तथा मृत्यु नै हुनेको संख्या पनि बढ्दो क्रममा छ। यसतर्फ पनि सरकारले प्रशस्त ध्यान दिएको छैन भन्दा फरक नपर्ला। हरेक वर्ष सरकारले मनसुनमा देखिने समस्यालाई न्यूनीकरण गर्न मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना नै बनाएको हुन्छ, तर परिणाम भने शून्य जस्तै छ। माउन्टेन टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
सहकारी तथा बचत संरक्षण राष्ट्रिय अभियान महासंघले सहकारी पीडितको बचत रकम फिर्ता गर्न माग गर्दै प्रदर्शन गरेको छ। सहकारी बचतकर्ताको बचत रकम फिर्ता गर्न र पीडकहरूलाई कारबाहीको माग गर्दै महासंघले मंगलबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेर प्रदर्शन गरेको हो। साथै महासंघले 16 समस्याग्रस्त सहकारीहरूको सूची सहकारी नियमन प्राधिकरणमा बुझाएको छ। महासंघमा आबद्ध 16वटा समस्याग्रस्त सहकारीहरूको सूची प्राधिकरणमा बुझाइएको हो। अभियानका कोषाध्यक्ष देव श्रेष्ठले सहकारी पीडितलाई न्याय दिन माग गर्दै लामो समयदेखिको आन्दोलनप्रति राज्यले सुनवाई नगरेको गुनासो गर्नुभयो। शासकहरू सहकारी पीडितको माग सम्बोधन गर्न तयार नरहेको भन्दै उहाँले बचतकर्ताको बचत मागेर होइन खोसेर लिनुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो।
लिनुपर्छ भनेर आज हामी प्राधिकरणमा हाम्रा जति पनि महासंघमा आबद्ध भएका सहकारी संस्थाहरू छन् ती सहकारीहरूलाई हामीले समस्याग्रस्तको लागि आज हामीले पुल्चोक प्राधिकरणमा हामीले आज 15-16वटा सहकारीहरूलाई हामीले समस्याग्रस्तलाई लाँदैछौँ। त्यसपछि हामी के त कर्जा असुलीकरणमा हामी जान्छौँ र के छ त्यहाँको कस्तो किसिमको प्रतिक्रिया आउँछ। यदि छिटोभन्दा छिटो हाम्रो महासंघमा आबद्ध भएका सहकारीहरूलाई छिटोभन्दा छिटो यदि समस्याग्रस्तमा घोषणा गरियो भने ठिक छ, यदि गरेन भने यो राज्यमा हाम्रो के त अब शक्ति प्रयोग हुने दिनहरू अब हाम्रो सुरुवात हुँदैछ भनेर यो राज्यलाई म यहाँबाट सन्देश दिन चाहन्छु।
अभियानले समस्याग्रस्त सहकारीका सञ्चालकहरूमाथि कारबाही र पीडितलाई रकम फिर्ता गर्न माग गर्दै विभिन्न चरणमा आन्दोलन गर्दै आएका छन्। सहकारीहरूको नियमन र बचतकर्ताको बचत रकम अपचलन गर्नेलाई कानूनको दायरामा ल्याउनको लागि सरकारले ललितपुरको पुलचोकमा प्राधिकरण स्थापना गरेको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले महिलालाई नेपालमै रोजगारी दिन सक्नुपर्नेमा जोड दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा मन्त्री सुडीले महिलालाई नेपालमै रोजगारी दिन सक्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले यसमा मन्त्री एक्लैले नसक्ने भन्दै सबै मिलेर बृहत कार्ययोजना सहित काम गर्नुपर्ने बताउनुभयो। विदेशमा श्रम गर्न गएका महिलाको समस्या समाधान गर्ने प्रयास भइरहेको भन्दै उहाँले समस्यामा परेका नागरिकको उद्धारमा सधैँ प्राथमिकता रहेको उल्लेख गर्नुभयो।
श्रम गर्न जानुभएको छ, उहाँलाई केही कठिनाई भएको छ भनेदेखि हाम्रो मन्त्रालयसँग म तपाईहरू या जसले पनि हामीलाई इन्फर्म दियो भनेदेखि हामी त्यसमा दक्षित भएर उहाँहरूको उद्धारको लागि, उहाँहरूको व्यवस्थाको लागि हाम्रो मन्त्रालय जिम्मेवार हुनेछ।
बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेतले महिला श्रमिकले देशभित्र र बाहिर रोजगारको क्रममा विभिन्न खाले समस्या भोग्नु परिरहेको बताउनुभयो। उहाँले रोजगारीका लागि महिलाहरू विदेश जाँदा ठगी, शोषण, मानव बेचबिखनमा पर्न सक्ने उच्च जोखिम रहेको भन्दै रोजगारदाताले समयमै पारिश्रमिक नदिने, शोषण गर्ने गरेको पाइएको उल्लेख गर्नुभयो।
शोषण, त्यसै मानव बेचबिखनमा पर्न सक्ने उच्च जोखिम भएको देखिन्छ। अनि सिपको अभाव बिना नै जाने भएको कारणले गर्दा पनि आफ्नो काममा क्षमता दक्षता नभएको कारणले गर्दा पनि जुन रोजगारदाता छ, रोजगारदाताले पनि उसलाई चाहिँ भनेअनुसारको पारिश्रमिक नदिने, समयमा पारिश्रमिक नदिने, शोषण गर्ने जस्ता कामहरू भएको, बन्धक बनाएर राख्ने गरेको पनि भेटिन्छ।
यसैगरी वैदेशिक रोजगार विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले आर्थिक वर्ष 2080-81 मा 11% भन्दा बढी महिला वैदेशिक रोजगारीमा गएको जानकारी गराउनुभयो। उहाँले अवैधानिक रूपबाट वैदेशिक रोजगारीमा जानेहरू विभिन्न शोषण र समस्यामा पर्ने गरेको बताउनुभयो।
आउँदा करिब करिब 11% भन्दा बढी रहेको अवस्था पाउँछौँ। यसले गर्दा महिलाहरूको वैदेशिक रोजगारीमा सहभागिता दर चाहिँ क्रमिक रूपले बढ्दै गएको अवस्था देखिन्छ।
पछिल्लो समयमा संस्थागत रूपले जाने भन्दा व्यक्तिगत रूपमा जाने दर बढिरहेको महानिर्देशक भट्टराईको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपालको वैदेशिक व्यापार घाटा 2081-82 मा 15 खर्ब 27 अर्ब पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैदेशिक व्यापार घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 1 खर्ब बढीले वृद्धि भएको हो। नेपालको वैदेशिक व्यापार घाटा 2080-81 मा 14 खर्ब 40 अर्ब रहेकोमा 2081-82 मा 15 खर्ब 27 अर्ब पुगेको छ। अघिल्लो वर्षको तुलनामा यो व्यापार घाटा 6% बढेको हो। नेपालले खास गरी भारत, चीन लगायतका देशहरूसँग ठूलो मात्रामा वैदेशिक व्यापारमा घाटा बेहोर्दै आएको छ। परनिर्भरताले सीमा नाग्दा सियोदेखि सुनसम्म नेपाल आयातमै निर्भर भएको छ। नेपालले 2081-82 मा 20 खर्ब 8 अर्बको वैदेशिक व्यापार गरेको तथ्याङ्क छ। भन्सार विभागका अनुसार 18 खर्ब 4 अर्बको वस्तु आयात भएको छ। यो अघिल्लो वर्षको तुलनामा 13.25% बढी पनि हो। यस्तै निर्यात वृद्धिले पनि रेकर्ड तोडेको छ। 2081-82 मा नेपालले 2 खर्ब 77 अर्बको वस्तु निर्यात गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 81.80% बढी हो। अघिल्लो आर्थिक वर्ष 2080-81 मा नेपालबाट 1 खर्ब 52 अर्बको वस्तु निर्यात भएको तथ्याङ्क छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायत सहित 27वटा देशले गाजाका बासिन्दाको पीडा नयाँ गहिराईमा पुगेको भन्दै युद्ध तत्काल अन्त्य गर्न आह्वान गरेका छन्। 27वटा देशले संयुक्त वक्तव्य मार्फत गाजाका बासिन्दाको पीडा नयाँ गहिराईमा पुगेको भन्दै युद्ध तत्काल अन्त्य गर्न आह्वान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गाजामा सहायता वितरण गर्ने इजरायलको तरिका खतरनाक रहेको, खानेकुरा र पानीको खोजीमा रहेकाहरूलाई थोरै थोरै गरेर सहायता भइरहेको भन्दै त्यसको निन्दा गरेका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार सप्ताहन्तमा खानेकुराको पर्खाइमा रहेका बेला इजरायलले चलाएको गोली लागेर 100 जना भन्दा धेरै प्यालेस्टाइनीको ज्यान गएको छ। साथै कुपोषणका कारण अन्य 19 जनाको मृत्यु भएको छ। इजरायली विदेश मन्त्रालयले भने संयुक्त वक्तव्यलाई अस्वीकार गर्दै त्यो वास्तविकताबाट अलग रहेको र यसले हमासलाई गलत सन्देश दिएको भनेको छ। विदेश मन्त्रालयले सशस्त्र समूहमाथि नयाँ युद्ध विराम र बन्धक रिहाई सम्झौतामा सहमत हुनुको सट्टा झुट फैलाएको र सहायता वितरणलाई कमजोर बनाएको आरोप लगाएको छ। संयुक्त वक्तव्यमा बेलायतसहित Australia, Canada, France, Italy, Japan, New Zealand, Switzerland लगायत 27 देशका विदेश मन्त्रीहरूले हस्ताक्षर गरेका छन्।
अब पालो खेल समाचारको।
बंगलादेशमा सम्पन्न साफ अन्डर 20 महिला च्याम्पियनसिपमा तेस्रो पटक पनि उपविजेतामा समेत नेपाली टोली स्वदेश फर्किएको छ। साफ अन्डर 20 महिला च्याम्पियनसिपको उपाधि जित्न नसके पनि टोलीमा भविष्यको लागि उत्साह, जोश र जाँगर भने थपिएको छ। एक रिपोर्ट।
बंगलादेशमा भएको साफ अन्डर 20 महिला च्याम्पियनसिपमा यसपल्ट पनि उपविजेतामै सीमित भएको नेपाली टोली बुधबार स्वदेश फर्किएको छ। निर्णायक खेलमा घरेलु टोली बंगलादेशसँग 4-0 ले सहजै पराजित हुँदा नेपाली टोली 4 राष्ट्र सहभागी च्याम्पियनसिपमा उपविजेतामा नै सीमित भएको हो। उपविजेतामै सीमित हुनु परे पनि टोलीमा भविष्यका लागि उत्साह, जोश र जागर भने अझै थपिएको छ। उपाधिविहीन भए पनि ठूलो दर्शकका माझ कसरी खेल्ने भन्ने बारे खेलाडीले अनुभव बटुलेका छन्। अन्तिम खेलमा जित्नै पर्ने दबाब र 5वटा खेल 24 घण्टाको अन्तरमा खेल्नु पर्दा खेलाडीमा थकान रहेकाले सोचे अनुरूप प्रदर्शन हुन नसकेको प्रशिक्षक एमा गुरुङ भन्छन्। बलियो टोली बंगलादेश विरुद्ध खेलाडीले राम्रो आराम गर्न नपाउनुले समस्या भएको प्रशिक्षक गुरुङको भनाइ छ।
त्यसमा चाहिँ हामीले जित्नुपर्ने दबाब थियो एउटा, होइन। त्यसपछि हामी 5वटा गेम चाहिँ 24-24 घन्टा ग्यापमा खेल्नु पर्ने रहेको थियो। हाम्रो सबै कुनै पनि राम्रो खेलाडीले चाहिँ हामीले चाहिँ के अरे रेस्ट दिने मौका पाएन। त्यसमाथि पनि उनीहरूको चाहिँ अब सबै चिज चाहिँ कम्प्याक्ट भएको टिम थियो। त्यसमा नेसनल प्लेयरहरू 7देखि 9जना थियो भन्ने सुनेको थियो, होइन। एनाउन्स गर्दा 9जना थियो भन्थ्यो, त्यो प्लेइङमा चाहिँ 7जना खेला भन्ने सुनेको थियो। त्यसले गर्दा उनीहरू अनुभवी खेलाडी, त्यसपछि आफ्नो होम ग्राउन्ड अनि दर्शकले गर्दाखेरि पनि राम्रो खेलेको। र हाम्रो खेलाडीले चाहिँ अब फाइनलमा चाहिँ मेन समस्या भने चाहिँ थकानले नै हो।
यो प्रतिस्पर्धाबाट पूर्णिमा राई, मिना देउबा, बिर्सना चौधरी, सुक्रिय मिया, सेनु परियार र सिमरन राई जस्ता खेलाडी छिट्टै राष्ट्रिय टोलीमा आउन सक्ने संकेत देखिएको छ। अन्डर 20 महिला च्याम्पियनसिपमा स्ट्राइकर मिना देउवाले 6 खेलमा 7 गोल गरिन्। मिनाले आफ्नो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता भए पनि बिना डर र दबाब खेल्ने प्रयास गरेको बताइन्। आफूले सोचे अनुरूप खेल्न सकेकोमा खुसी रहेको उनको भनाइ छ।
मेरो चाहिँ यो चाहिँ अहिले इन्टरनेसनल गेम भनेको फर्स्ट गेम हो, त्यही भएर आफूलाई प्रत्येक गेमहरूमा खेल्दा आफ्नो पर्फर्मेन्सहरू राम्ररी खेल्न पाउँदा र आफूले नडराइकन आफ्नो गेमहरू राम्ररी खेल्दा अहिलेसम्म धेरै खुसी छु र अहिलेसम्म भने जस्तो राम्ररी खेल्न सकिरहेको छु।
प्रशिक्षकहरूको योजना अनुरूप मैदानमा प्रदर्शन गर्न सके सिनियर टोलीमा स्थान बनाउने सकिने खेलाडीहरूको विश्वास छ।
राम्रै अगाडि त राम्रै भइरहेको छ, अनि अब राम्रो कोसिस गर्दा गर्दा पनि भएन, मेहनत सबैले गरेको हो। अलिकति डिफेन्स लाइनमा अलि उ भएर नै हो, डिफेन्स र मिडफिल्डमा अलिकति कम्युनिकेसन नमिलेर त्यही भएर चाहिँ अलिकति भएर गयो। एज अ क्याप्टन भएर टिमलाई सम्हाल्न अलिकति गाह्रो भइरहेको थियो मलाई नै, टिममा अब होल्ड गर्ने त्यही एकदमै
एकदमै राम्रो, एकदमै यादगार। धेरै खुसी छु आफ्नो पर्फर्मेन्सदेखि। एक्सपिरियन्स पनि धेरै भयो। यस्तो यति धेरै सोचेको थिइनँ कि यति 10 गोल हान्छु भनेर। अब तर स्ट्राइकर भएपछि हान्नै पर्छ। अब आफ्नो कर्तव्य निभाइदिएँ। अब फाइनलको गेममा स्कोर गर्नु सकिनँ, त्यसको लागि सबैलाई सरी।
नेपालकी पूर्णिमा राईले प्रतियोगितामा 10 गोल गर्दै गोल्डेन बुट पाइन्। बंगलादेशले लामो समयदेखि तयारी गर्दा टिम सेट भएको र आफूहरूले एक महिनाको मात्र तयारी गरेकाले खेलमा प्रभाव देखिएको खेलाडीले बुझ्ने मौका पनि पाएका छन्। लगातार मेहनत गरे राष्ट्रिय टोलीसम्म पुग्न सक्ने उनीहरूको विश्वास छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
पब्जी मोबाइल ई स्पोर्ट्स विश्वकप खेल्ने नेपाली टोली हो र ई स्पोर्ट्स साउदी अरब गएको छ। ई स्पोर्ट्स एसोसिएसनका अध्यक्ष अन्जन धमलाले मंगलबार नेपाली टिमलाई विमानस्थलबाट विदाई गरेका हुन्। साउदी अरबमा जुलाई 25 देखि अगस्त 23 तारिकसम्म हुने प्रतियोगितामा नेपालबाट हो र ई स्पोर्ट्स एक्लो टोलीका रूपमा छनौट भएको हो। पब्जी टिमबाट विश्वकपमा नेपालका आकाश राई, शीतल राई, सुप्रिम अधिकारी, उगेन छोपेल लामा, प्रवेश गुरुङ र आयुष लामाले प्रतिस्पर्धा गर्नेछन्। यसअघि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले सोमबार नै खेलाडी र अफिसियलको विदाई गर्नुभएको हो।
खेलाडी तथा अफिसियललाई शुभकामना दिँदै सदस्य सचिव घिसिङले ई स्पोर्ट्स खेलमा नेपालले पछिल्लो समय राम्रो सम्भावना देखाएको उल्लेख गर्दै विजेता बनेर आउने कामना गर्नुभयो। काजाकिस्तानमा गत महिना भएको PUBG mobile super league central तथा साउथ एसियामा दोस्रो स्थानमा रहँदै आएको छ। विश्वकपमा छनौट भएको हो। झण्डै 41 करोड पुरस्कार राशि भएको पब्जी मोबाइल ई स्पोर्ट्स विश्वकप विजेताले करिब 7 करोड रुपैयाँ प्राप्त गर्नेछ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 43औं स्मृति दिवस। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि नेतृत्व गरेको सम्झना, बीपीका सिद्धान्त भने ओझेलमै।
राष्ट्रिय गौरवको काठमाडौँ तराई द्रुतमार्ग सडक आयोजना कछुवाको गतिमा 8 वर्षमा सकेन आधा काम, एक वर्षको भौतिक प्रगति 6% मात्र।
असार 15 भित्र जारी गरिसक्नुपर्ने शिक्षा विधेयकमाथि संसदीय समितिमा छलफल नै हुन छाड्यो। चालु अधिवेशनबाट जारी हुने सम्भावना कम हुँदै शिक्षक विधेयक बन्ने त होइन।
सहकारी पीडितको बचत फिर्ताको माग गर्दै मोटरसाइकल र्याली। 16 समस्याग्रस्त सहकारीको सूची सहकारी नियमन प्राधिकरणमा बुझाइयो।
नेपालको वैदेशिक व्यापार घाटा 15 खर्ब 27 अर्ब पुग्यो। अघिल्लो आर्थिक वर्षको तुलनामा 6% बढी। 18 खर्ब 4 अर्बको आयात, 2 खर्ब 77 अर्बको निर्यात अहिलेसम्मकै धेरै।
बेलायतसहित 27वटा देशले गाजाका बासिन्दाको पीडा नयाँ गहिराईमा पुगेको भन्दै गरे युद्ध तत्काल अन्त्य गर्न आह्वान। इजरायलले भने गर्यो ठाडै अस्वीकार।
र अन्डर 20 महिला च्याम्पियनसिपमा तेस्रो पटक पनि उपविजेतामै सीमित नेपाली टोली स्वदेश फर्कियो। खेलाडीमा भविष्यका लागि उत्साह, जोस र जागर भने कायमै। माउन्टेन समाचार अहिलेका लागि सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।